सोनु तामाङजी, तपाईँलाई म यो कुराकानीमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
येशू ख्रिस्टको बारेमा बताउनु पर्यो भने तपाईँले कसरी बताउनुहुन्छ?
येशू ख्रिस्ट चाहिँ बाइबलमा अगमबानी गरे अनुसार यशैया अगमवक्ताले अगमबानी गर्नुभएको थियो येशू ख्रिस्ट जन्मनुभन्दा 700 वर्ष अगाडि। 700 वर्ष अगाडि अगमबानी गर्नुभएको थियो यशैया 9:6 मा। अनि त्यसपछि हाम्रो लागि एउटा बालक जन्माइनेछ, ऊ चाहिँ अनन्तको पिता शान्तिको राजकुमार कहलाइनु हुनेछ, उहाँ चाहिँ अनन्तको परमेश्वर पनि हुनुहुन्छ भनेर लेखेको छ। अनि त्यसपछि उहाँ बालकको रूपमा आउनुहुने परमेश्वर भनेर जान्न सकिने भयो पहिलो कुरो। अनि दोस्रो कुरा चाहिँ अनि यशैया 7:14 मा कसरी भनिएको छ भने, हेर कन्या गर्भवती हुनेछ, अनि त्यसपछि उसले एउटा पुत्र जन्माउनेछन् जसको नाम इमानुएल राखिनेछ। अनि इमानुएलको अर्थ चाहिँ के हो त भन्दाखेरि परमेश्वर हामीहरूसँग भन्ने अर्थ हुन्छ। अनि बेथलेममा आउनुहुन्छ। अनि त्यसपछि उहाँले कस्ता कस्ता कार्यहरू पुरा गर्दै, कस्ता कस्ता कार्यहरूलाई चाहिँ पुरा गर्दै उहाँ आउनुभएको छ, त्यो कुराहरू सबै चाहिँ बाइबलमा पुरा गरेर चाहिँ उहाँ नै येशू ख्रिस्ट चाहिँ अब मरियमको कोखमा जन्मेर आउनुभएको येशू ख्रिस्ट नै हो भनेको कुरो चाहिँ मत्तीमा गएर हेर्दाखेरि ठ्याक्कै प्रमाणित भएको छ। अनि त्यो
अनि तपाईँले अब जुन भन्नुभयो कि येशू बालकको रूपमा आउनुहुनेछ भनेर भनेको थियो भनेर, त्यो चाहिँ अनि येशू चाहिँ यही महिनामा जन्मिनुहुन्छ भनेर किटान त गरिएको थिएन होला।
हजुर हजुर, यही महिनामा जन्मिनुहुन्छ भनेर किटान गरिएको छैन। अनि येशू ख्रिस्ट चाहिँ अब भेडाको रखवाली गर्नेहरूले दर्शन देखे अथवा त्यस्तो केही त्यो मात्र छ बाइबलमा हेर्ने हो भनेदेखि होइन, उहाँ जन्मिनु भएको खास समय ठ्याक्कै यही हो भनेर भन्न सकिएको छैन।
भनेपछि डिसेम्बरकै महिनामा जन्मिनु भयो भनेर दाबी गर्न चाहिँ मिल्दैन।
हजुर, मिल्दैन, कदापि मिल्दैन।
अनि अब कतिपय मित्रहरूले के भन्नुहुन्छ भने येशू जन्मिँदाखेरि चाहिँ गोठालाहरूले आगो दाप्दै थिए अनि हिउँ परिराखेको थियो, त्यो कारणले यो चाहिँ डिसेम्बरकै महिना हो भन्ने साथीहरू पनि छन् नि त।
हजुर, उनीहरूले अब आफ्नो तर्क त्यसरी दिनुभएको छ, तर बाइबल अनुसार उहाँहरूको तर्क बाइबल अनुसार नमिलेपछि अब कसरी विश्वास गर्न सकियो र? बाइबल अनुसार मिल्यो भने पो त्यसलाई विश्वास गर्न सकिन्छ नि।
भनेपछि बाइबल अनुसार येशू ख्रिस्ट डिसेम्बरमा जन्मिनु भयो भनेर हामी भन्न सक्दैनौँ।
सक्दैनौँ, सक्दैनौँ, बाइबल अनुसार छैन।
त्यसो भए क्रिसमस चाहिँ के हो त अनि?
क्रिसमस के भयो त भन्दाखेरि अब येशू ख्रिस्टले सिकाउनु भएको शिक्षाहरू संसारभरि प्रचार हुन थाल्यो, सबै ठाउँमा सुसमाचार पुग्न थाल्यो। बाइबलमा भएको कुराहरू, बाइबलको वचनहरू सबै ठाउँमा सुसमाचारको माध्यमबाट हरेक ठाउँमा जाँदाखेरि के हुन थाल्यो भनेदेखि सुसमाचार रोममा पनि पुग्यो।
रोममा पुग्यो। हजुर,
रोममा पुग्दाखेरि त्यहाँको राजा कन्टेस्टाइनले पनि येशू ख्रिस्टलाई विश्वास गर्ने विचार गर्यो। अनि त्यसपछि येशू ख्रिस्टलाई रोमको राजाले पनि विश्वास गरिसकेपछि त्यसमा क्रिसमस मान्नुभन्दा अगाडि स्याटरनालिया भन्ने एउटा चाड मनाइन्थ्यो।
म बिचमा रोकिहाल्छु है। खासमा येशू ख्रिस्टले दिएको शिक्षा चाहिँ के हो त्यो बारेमा पनि अलिकति बताइदिनुहोस् त।
खासमा येशू ख्रिस्टले दिनुभएको शिक्षा चाहिँ के हो त भन्दाखेरि मानिसहरूलाई पापबाट बचाउनु, स्वर्ग राज्यमा जान सक्नु, स्वर्ग जान सक्ने गराउनु हो। मृत्युपछि मोक्ष पाउन सक्नु, मुक्ति पाउन सक्ने उद्देश्यको लागि चाहिँ येशू ख्रिस्ट यो संसारमा आउनुभएको हो।
ल ठिक छ, अब हामी क्रिसमसको पाटोमा जाउँ। त्यो हजुरले जो राजा कन्स्ट्यान्टाइनको कुरा गर्दै हुनुहुन्थ्यो त्यसमा जाउँ अब हामी।
हजुर, राजा कन्टेस्टाइनले उहाँ चाहिँ सूर्यको भक्त थियो होइन। अनि सूर्यको भक्त भएको कारणले गर्दाखेरि उसले चाहिँ अब येशूको जन्मदिनको दिन लाई चाहिँ सूर्यको जन्मदिनलाई चाहिँ येशूको जन्मदिनको दिनमा कन्भर्ट गरेर चाहिँ उसले चाहिँ त्यो हिसाबले गर्दा त्यो हिसाबले उसले चाहिँ सुसमाचार प्रचार गरेको थियो होइन।
ए
अब त्यही अब येशूको सूर्यको जन्मदिनलाई चाहिँ येशूको जन्मदिन बनाएर चाहिँ उसले चाहिँ त्यो हिसाबले चाहिँ सुसमाचार प्रचार गरेको थियो। जतिजनाले बाइबलको नियमअनुसार येशूको आज्ञा पालन गर्दै आएको थियो उनीहरूलाई चाहिँ एउटा विधर्मको संज्ञा दिएर चाहिँ रोमन क्याथोलिकले चाहिँ त्यति बेलाको समयमा करिब 5 करोड मानिसहरूको चाहिँ हत्या गरेको थियो, जसलाई चाहिँ विधर्मको आरोप लगाइएको थियो।
भनेपछि डिसेम्बर 25 मा येशू ख्रिस्ट जन्मिनुभयो भनेर प्रचार गर्नेहरू चाहिँ रोमन क्याथोलिक थिए,
रोमन क्याथोलिक थियो, रोमन क्याथोलिकको लगायतको उसको अब शाखाहरू अथवा उनीहरूको अनुयायीहरू थियो भनेर भन्न सकिन्छ।
उनीहरूको समूह। भनेपछि हामी यो के भन्न सक्छौँ भने रोमनहरूले चाहिँ डिसेम्बर 25 मा सूर्य पूजा गर्थे, पछि इसाई बनेपछि चाहिँ त्यही सूर्य पूजालाई उनीहरूले चाहिँ जिजस जन्म भनेर प्रचार गर्थे।
निरन्तरता प्रचार गरेको हो।
भनेपछि यो क्रिसमस भनेको विशुद्ध रोमन क्याथोलिकले सुरु गरेको रहेछ,
हजुर हजुर हजुर, जुन बाइबलमा नभएको शिक्षा हो, बाइबल विरोधी हो।
नभए बाइबल विरोधी हो यो। क्रिसमस मान्नु भनेको बाइबलको शिक्षा विपरीत गयो।
हजुर, यो क्रिसमस के भयो भनेदेखि बाइबलमा एउटा अगमबानी के छ भन्दाखेरि उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र समय ठहराएको समय र व्यवस्थाहरू फेर्ने प्रयत्न गर्नेछ भन्ने अगमबानी छ बाइबलमा एउटा दानियल 7:25 दानियलको पुस्तक 7 अध्यायको 25 पदमा हेऱ्यो भने त्यो कुरा छ। अनि त्यो अनुसार के भयो त भन्दाखेरि मानिसहरूलाई अब अत्याचार गर्नेछ भन्ने हिसाबले 5 करोड मानिसहरूको हत्या भयो।
त्यो मारे चाहिँ किन 5 करोडलाई किन मारे?
जसले विधर्मको क्रिसमस नमानेको कारणले विधर्मको संज्ञा दिएको उनीहरूलाई, त्यस कारणले गर्दाखेरि।
मतलब रोमन क्याथोलिक भन्दा बाहिरका इसाई विश्वासीहरूलाई चाहिँ मारियो,
हजुर, जसले बाइबलको शिक्षालाई पालन गरेन।
पालन गरेन।
हजुर
होइन, बाइबलको शिक्षा पालन गरे तर क्रिसमस मानेनन्,
हजुर, बाइबलको शिक्षा पालन गर्ने तर क्रिसमस नमान्ने।
नमान्ने।
क्रिसमस नमानिसकेपछि चाहिँ जसले बाइबलको सत्य कुराहरूलाई, सत्य वचनहरूलाई विश्वास गर्दै आएको थियो, सत्य कुरा प्रचार भइरहेको थियो, त्यो उनीहरूलाई चाहिँ एउटा विधर्मको संज्ञा दियो,
ए अनि चाहिँ रोमन क्याथोलिकहरूले अन्य इसाई समुदायका मानिसहरूलाई मारे, त्यही कारणले मारिदिए।
मारे। हजुर हजुर। अनि त्यसपछि के के हुँदै गयो त भन्दाखेरि एडी 321मा सभा दिन हट्यो, आइतबारको सेवा सुरु भयो।
ए
त्यसपछि एडी 325तिर चाहिँ निस्तार चाड, जुन हामीले पाप क्षमा पाएर हामी स्वर्ग जान सक्ने चाड थियो, त्यो चाड चाहिँ हटाएर चाहिँ क्रिसमस राखियो, निस्तार चाड चाहिँ हटाइयो।
ए खासमा मनाउनु पर्ने चाहिँ निस्तार चाड।
हजुर, नयाँ करार निस्तार चाड मान्नुपर्ने थियो हामीले, होइन?
ए यसो ख्रिस्टले पनि मान्नु भएको थियो क्यारे होइन निस्तार चाड?
अवश्य मान्नुभएको छ, उहाँ त्यसकै लागि आउनुभएको यस संसारमा।
ए अनि पहिला चाहिँ के शनिबारको दिन हुन्थ्यो र सङ्गति?
हजुर, शनिबार हुन्थ्यो। येशू ख्रीष्ट पनि शनिबार सभा दिन मान्नु भएको छ, शनिबार चर्च जानुभएको छ। येशू ख्रीष्टले विश्वास गर्ने पावल प्रेरितहरू पनि शनिबार जानुभएको छ।
ए
अनि उनीहरूले अब त्यति बेलाको समयको सत्यता अहिले चाहिँ हामीलेहरू चाहिँ मानिरहेको छौँ।
भनेपछि यो आइतबार चर्च जाने, त्यहाँ सङ्गति गर्ने, प्रार्थना गर्ने काम पनि बाइबलको व्यवस्था विरुद्ध त्यसो भए।
बाइबलको व्यवस्था विरुद्ध हो।
अनि अब मलाई अर्को कुरा बताइदिनुहोस्, रोमन क्याथोलिकहरूले क्रिसमस यसरी चाहिँ लादेको रहेछ हेर्दाखेरि चाहिँ होइन, त्यसैबाट टुक्रेर आएको प्रोटेस्टेन्टहरू उनीहरूले चाहिँ फेरि भव्य रूपले मान्छन् त यसलाई।
अब यसमा के छ भन्दाखेरि क्रिसमस अब उनीहरूले अब उनीहरूको कुनै कुनै सिद्धान्तहरूलाई अब अपनाइरहेको छ,
उनीहरूले भन्दाखेरि त रोमन क्याथोलिक झुटो हो भन्छ, तर
झुटो भन्छ। धेरै धर्म रोमन क्याथोलिकले विरोध गर्ने धेरै धर्म सुधारकहरू पनि आएको थियो आउनको लागि त।
हजुर। अनि त्यो क्रिसमस अब हुन त तपाईँले नमान्नु हुँदो रहेछ, तैपनि मैले बुझ्न खोजेको त्यो चाहिँ एउटा रुखमा चाहिँ त्यो बत्ती झुन्ड्याउने होइन, अनि तपाईँको चाहिँ अत्याधिक खर्च गर्ने, तपाईँको भोज भतेर लाउने, रक्सी खाने, रमाइलो गर्ने गर्छन् नि त।
हजुर
यो चाहिँ हामीले यसो ख्रिस्टको जन्मदिन मानेको भनेर बाइबलले के यसरी नै मनाउनु या यस्तै खालका चाहिँ क्रियाकलापहरू गर्नु भनेर भनेको छ र?
हजुर हजुर। बाइबलले क्रिसमसलाई नै अनुमति दिएको छैन भनेपछि अब रक्सी खाने रुखहरूमा त्यो भनेको अब एकदम वाहित कुरा भयो नि त्यो त।
त्यो प्लास्टिकको रुखमा बत्ती बाल्नु पनि बाइबल विरोधी नै भयो होइन?
होइन त्यो हजुर हजुर हजुर, होइन यो बाइबलको शिक्षा होइन, होइन बाइबलको शिक्षा होइन यो
अनि अब अहिले जसरी चाहिँ भनौँ तपाईँको यो अब सारा दुनियाँले मानिरहेको छ नि त, यो यसरी धेरै मान्छेले मान्दाखेरि के त्यो बाइबल नबुझेर माने हुन् कि लहलहीमै गइरह जस्तो देखिन्छ?
छ, सबैले मानिरहेको छ, बाइबल नबुझेरै भन्नु पर्यो।
हुन्छ सोनुजी, तपाईँले हामीलाई धेरै महत्त्वपूर्ण समय दिनुभयो र केही महत्त्वपूर्ण कुरा पनि सिकाउनु भयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, अन्त्यमा यहाँ हजुरकै च्यानलबाट अब के पनि भन्न चाहन्छु भनेदेखि क्रिसमस बाइबल अनुसार गलत कुरा हो, बाइबलमा क्रिसमस छैन। अनि यशैया 15 होइन, मत्ती 15को 7देखि 7तिर हेर्ने हो भनेदेखि के भनेर लेखिएको छ भनेदेखि तिनीहरूले मानिसको शिक्षा पालन गर्छन्, उनीहरूले पालन गर्ने चाहिँ उनीहरूले चाहिँ मानिसको शिक्षा मात्र पालन, उनीहरूले सिकाएको विधि चाहिँ मानिसको नियम हो भनेर भनेको छ। हामीले ईश्वर परमेश्वरको नियम पालन गर्नुपर्ने हो, मानिसको नियम पालन गरेर हामीलाई फाइदा छैन। अनि त्यसपछि बाइबलबाट चाहिँ हामीले चाहिँ मुक्तिको बाटो अथवा स्वर्गको बाटो को लागि चाहिँ हामीले नयाँ करार निष्ठाचार पालन गर्नुपर्छ भन्छु। अनि क्रिसमस मानिसको नियम हो।
क्रिसमस चाहिँ मान्छेले मनाएको। ए
क्रिसमस चाहिँ अहिले अब क्रिसमस भनेको जस बाइबलको भन्दा बाहेकको कुरा हो भन्न चाहन्छु।
हुन्छ हजुर, धन्यवाद है।
हजुर, धन्यवाद।